हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। ल म चाहिँ यहाँ भेन्यूमा आइपुगेको छु बिहानै। हजुर के भयो मदन सर, ए चस्मा लाउनु हुने? ल
Welcome to Nepathya today.
नेपथ्यको आज चाहिँ नेपथ्यको कन्सर्टको दिन, प्रिपेरेसन चल्दैछ। अब हामी पनि सघाउँदैछौँ। अब के कस्तो छ भित्र गएर हेरौँ। आज चाहिँ नेपथ्यको यो यात्राको, हाम्रो ओसाकाको यात्राको चाहिँ फुल भिडियो बनाउने मेरो प्लान छ। हेरौँ भगवान्ले कति साथ दिनुहुन्छ, समयले कति साथ दिनुहुन्छ। अनि चाहिँ भित्र के कस्तो तयारी छ त म बिस्तारै देखाउने छु यो क्यामेराबाट। हाम्रो मदन सर यहाँ आज पुरा ब्ल्याक म्यान इन ब्ल्याक भएर यहाँ रेड कडा छ यहाँ। ल के बटर ल्याउनु भएको?
यो बटर होइन, यो गम के हनुमान ब्यान्डको लागि चाहिँ, यो छुट्याउनको लागि फुल तयारी।
ए हो, ल ल ल जाउँ ल जाउँ। यो हल चाहिँ के भन्नुहुन्छ भन्दा अस्तिको पालि जोनको गर्दाखेरिको हो र हाम्रो यहाँ नेपथ्यको लागि welcome गर्नलाई यो लोगो छ। म DSLR ले खिच्छ त्यो एकैछिन है त साथीहरू। ल यहाँ चाहिँ अब बेन्चो खान लाग्यो साथीहरू। केटाहरू यहाँ टिकट बनाउँदैछ। टिकट चाहिँ के भन्छ, रिस्ट ब्यान्ड के लाउँदैछ।
हामी काम गर्ने गरे गरे खाने खाएको खाइ भ्लगै बिगारिदिने।
ओ कुखुराको आन्द्रा केला जस्तो केलाउँदैछ केटाहरूले चाहिँ यहाँ रिस्ट ब्यान्ड। यहाँ भाइहरू पुरा खाना खाँदैछ यहाँ सरलको टोलीहरू। ल अब खाना चाहिँ सुरुमा खाइहालौँ, काम भने एकछिनमा गरौँला। ल हाम्रो समुद्र सर चाहिँ यहाँ आज साउन्डको टेक्निसियन पुरै यहाँ
रेडी हुँदैछ है गाइस।
साथी हो। यहाँ चाहिँ यत्रो डुङ्गा है, आमामामा नजिकबाट फर्स्ट टाइम देखेँ कि मैले यत्रो ठुलो डुङ्गा छ। ल
ब्यान्डलाई जेसुकै भने पनि हाम्रो चाहिँ अब चाहिँ मान्छे आउने 4000 2500 कट्ने लगभग फिक्स भइसकेको छ है। सबै अब अहिले चाहिँ अलिक थोरै भएको भएर हामीलाई रमाइलो लाग्यो। एकैचोटि हुटुटु आयो भने चाहिँ सबै आत्तिन्छ होला, नआत्तिने आफ्नो आफ्नो जे जे भागमा पर्छ त्यही मात्र गरौँ।
सुरु भएर भिआइपीलाई भिआइपीको, स्ट्यान्डर्डलाई स्ट्यान्डर्ड ब्यान्ड दिन्छौँ है। स्क्यान गर्ने चाहिँ एकदम रेडी हुने। अब 4 बज्न थालिसक्यो।
अनलाइन टिकट र VIP ticket for sale available है।
अरिगातो गोजाइमासु।
चिसो चिसो आजको साँझमा न्यानो न्यानो माया लिएर सशरीर उपस्थित हुनुभएका समादरणीय दर्शकवृन्दमा नेपथ्य तथा आयोजकको हार्दिक हार्दिक स्वागतम छ। सगरमाथाको स्वागतम छ, लुम्बिनी वनको स्वागतम छ, पवित्र गंगा जलको स्वागतम छ, अनि फुजी सानको स्वागतम छ। दर्शकवृन्द, नेपाली सङ्गीतको सुवासले गर्दा यहाँहरूले हामीलाई माया गर्नुहुन्छ अनि यसरी निम्तो दिनुहुन्छ र यसरी बेला बेलामा भेट गराइदिनु हुने आयोजकहरूलाई एकपल्ट जोरदार ताली दिएर धन्यवाद दिउँ। अहिले कति साथीहरू कहाँ हुनुहुन्छ कता हुनुहुन्छ थाहा छैन, मलाई 58 वर्ष भयो। तपाईँहरूको पनि त्यस्तो यादगार दिनहरू होला कलेजका। ती साथी सङ्गिनीहरूलाई सम्झँदै नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुनौ। यो रातो र चन्द्र सूर्य झन्डाको माया लाग्छ, यो रातो र चन्द्र सूर्य झन्डा पूजनीय लाग्छ। मैले यहाँहरूलाई यो मञ्चबाट आज अनुरोध गरेँ, यो रातो र चन्द्र सूर्य झन्डालाई जता पायो त्यतै, जहाँ पायो त्यही खुट्टाले कुल्चिने गरेर नफालिदिउँ। यो रातो र चन्द्र सूर्य झन्डाका निम्ति हाम्रा पुर्खाहरूले धेरै धेरै बलिदानहरू दिएका छन् इतिहासको पानामा। यसको निम्ति हाम्रा पुर्खाहरूले धेरै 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 आहुतिहरू दिएका छन्। त्यसैले यो रातो र चन्द्र सूर्य झन्डामा कसैले पनि दाग लगाउन सकेन हिजोको दिनमा। र यो रातो र चन्द्र सूर्य झन्डालाई भोलिको दिनमा नि कसैले दाग लगाउन नसकोस्। त्यो तपाईँ हाम्रो अभिभावक हो। जबसम्म पृथ्वी र जबसम्म संसारमा मान्छे रहन्छ तबसम्म यो रातो र चन्द्र सूर्य झन्डा हिमालयको काखमा जन जनको मन मनमा फहराइरहेको छ। घर त हाम्रो महाभारत पर्वत श्रृङ्खला भएको ठाउँमा हो। घर त हाम्रो समथर तराईको मैदान भएको ठाउँमा हो। कहिले कहिले लाग्छ मान्छेहरू देश छोडेर विदेशतिर लाग्छ, अवसरको खोजीमा, सुखको खोजीमा, सम्भावनाको खोजीमा र धेरै धेरै सुखको खोजीमा हो। प्रकृतिले हामीलाई सबै कुरो दिएको छ, तर हामीले मान्छेले बनाउने कुरो हामीले बनाउन सकेनौँ। बडो दुःख लाग्छ। जहाँ नेपाली भाषाको उत्पत्ति भएको थियो जुम्ला, भाषाबाट अहिले बोलेको तपाईँ हामी बोलेको नेपाली भाषाको उत्पत्ति भएको ठाउँ जुम्ला हो। जुम्ला असाध्यै सुन्दर छ। कालीकोटको दुःख बुझेर जुम्लाको सुन्दरता हेरेर रारा तालमा पौडी खेल्न जाउँ। हिजोको सम्पन्न ठाउँ एक दिन के के हुँदो रहेछ, मान्छेको अव्यवस्थापनले गर्दाखेरि बिग्रिँदो रहेछ। हिजोको कर्णाली आज दुःखै दुःखमा छ। अहिले हिजो म हिँडेर जाने बेलामा चाहिँ कर्णाली जान 7 दिन लाग्थ्यो त्यो ठाउँमा, अहिले चाहिँ 2 दिनमै पुगिन्छ। त्यही भएर तपाईँहरू समय मिल्यो भने मौका मिलेर साथीभाइहरू मिलेर कर्णाली घुम्न जानु होला। दर्शकवृन्द, जीवनमा 2-4वटा पुस्तक पढ्ने सौभाग्य पाइयो, केही राम्रा सिनेमा हेर्ने मौका पाइयो, तर ती चिजहरू बिर्सेर गए। तर मैले घुमेका, मैले यात्रा गरेका चिजहरू यो 58 वर्षसम्म आइपुग्दाखेरि बिर्सेको छैन। त्यसैले भन्छ नि त, खाएको हराएर जान्छ रे, घुमेको नजरमा रहिबस्छ रे। त्यही भएर समय मिलाएर जापान मजाले घुम्नु छ, यहाँका सुन्दर ठाउँहरू घुम्नु छ, केही मौकामा नेपाल आएर पनि घुम्नु होला। तपाईँहरूले भनेको तपाईँको घर परिवार छिमेकमा दाजुभाइ दिदीबहिनी बा आमा फुपू मामा जो जसले भनेको मान्छन् उनलाई अनुरोध गर्नुहोस् कि यहाँबाट भन्नुहोस् कि यसपालि हाम्रोलाई होइन राम्रोलाई भोट दिउँ, हाम्रोलाई होइन योग्य मान्छे राम्रो मान्छेलाई भोट दिउँ भनेर भनौँ। आउनुहोस् दर्शकवृन्द, म मेरो साथीहरूको परिचय गराउँछु। सबैभन्दा पहिला ड्रम्समा हुनुहुन्छ मेरो साथी ध्रुव, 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 ध्रुव लामा। त्यस्तै आजको बेस गिटारिस्ट हुनुहुन्छ बेस मेरो साथी सुबिन, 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 सुबिन शाक्य। त्यस्तै आजको मादले हुनुहुन्छ शान्ति, भोजपुरबाट आउनुभएको मान्छे शान्ति, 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 शान्ति रायमाझी। त्यस्तै आजको किबोर्डमा हुनुहुन्छ बदामबाट आउनुभएको सुदूरपश्चिम बदामबाट आउनुभएको मेरो भाइ दिनेश, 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 दिनेश राज रेग्मी, कर्णालीका मान्छे, महाकालीको अझै टाढा। त्यसपछि आजको गिटारिस्ट हुनुहुन्छ मेरो भाइ साथी निरज, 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 ए निरज, ए निरज, ए निरज, पर्वतको मान्छे बटौलीमा बस्ने निरज गुरुङ।
दाइ मलाई बोलायो अगाडि।
त्यसपछि म अमृत।
तपाईँहरूको माया, तपाईँहरूको सद्भाव, तपाईँहरूको आशीर्वादले गर्दा नै विगत 35 वर्षदेखि हामी तपाईँहरू समक्ष गीत गाउँदै आउन पाएका छौँ। तपाईँहरूको यो अथाह मायाको लागि धेरै धेरै धन्यवाद। नेपाली गीत सङ्गीतलाई अझै धेरै माया गर्नुहोस्। तपाईँहरू यसरी नै हाँसिराख्नुहोस् है, खुसी भइराख्नुहोस् है। सुख भन्ने कुरो चाहिँ किनेर पाउँदो रहेछ, दुःख भन्ने कुरा भोगेर आउँदो रहेछ, खुसी भन्ने त आफै हुनुपर्दो रहेछ। सुखै भए पनि दुःखै भए पनि खुसी आफै हुनुपर्दो रहेछ। यो हँसिलो मुहारलाई, त्यो हँसिलो हिमाल चाहिँ स्वच्छ हाँसोलाई जोगाएर राख्नुहोस् है, मेरो अनुरोध छ तपाईँहरूलाई। बिस्तारै बिस्तारै जानु होला। कुनै दिन कुनै बेला फेरि कुनै ठाउँमा भेटौँला। शुभ होस्। सम्झना मनैमा राखेर जाँदैछौँ।
ल साथीहरू, कार्यक्रम चाहिँ सकेको छ। नेपथ्य टिमहरू अब सामानहरू प्याक गर्दै हुनुहुन्छ। अनि आएर म चाहिँ उब्रेको, यहाँ अब फोहोरहरू हुन्छ नि त, अनि त्यही भएर त्यो सफा गर्दैछु। किनभने यही हल पनि मरेर पाएको छ। भोलिको दिनमा फेरि अर्को कार्यक्रम गर्नु पऱ्यो भने फेरि हल नपाएर नेपालीहरूलाई बिजोग छ क्या, त्यो केस भएको भएर चाहिँ त्यहाँको च्याउ छ, त्यही भएर सफा च्यान्टो च्यान्टो भन्दाखेरि सफा चाहिँ ट्याक्क गरिदिनुपर्छ। अनि चाहिँ जस मजा आयो। योपालि चाहिँ ऐतिहासिक कार्यक्रम। अहिलेसम्म ओसाकामा जुन पनि इभेन्ट गऱ्यो जहिले मान्छे कम होइन, अर्गनाइजर उत्तानो टेन्सन त्यस्तो भइरहेको थियो। योपालि चाहिँ सेफ ल्यान्डिङ भयो सबैजना साथीहरू। दशा काटे खाएको आम्बो ठुलो पो बसेछ। ल है त साथीहरू, सकेको छ कार्यक्रम चाहिँ। अब आनन्दले अब घर जाने भनेको, घर पनि कतिखेर पो गइ हुन्छ। के के हो यहाँ मास्कहरू दुनियाँभरि अब कहिले भिआइपी टिकटहरू सकेपछि अब कामै लागेन जसरी फालेछ साथीहरूले। ल जे होस् साथीहरू, रमाइलो भयो। नेपथ्यको इभेन्ट पनि सक्यो। अब के आउँछ भन्ने कुराहरू विस्तृत रूपमा अर्को पालि भन्दै जाउँला, अब के के आउँछ भनेर चाहिँ। लाइनअप छ आर्टिस्टहरूको यो पालि, टन्नै छ टन्नै। ल त्यही छ है त साथीहरू, कार्यक्रम सक्यो झगडा बिन। जस हाम्रो चाहिँ ओसाकामा कार्यक्रम हुँदा हुँदै झगडा चाहिँ भएन, त्यही खुसी भयो। खुसीको कुरा त्यही हो, झगडा भएन, सेफ साउन्ड पाराले गयो, सब दर्शक जनताले रमाइलो गयो। हजुर दाजु,
4 तोलाको सिक्री झरेपछि
4 तोलाको सिक्री तपाईँ र म 2-2 तोला गरौँ त दाजु।
बाँड्नु पाइन्छ
पाइहाल्छ, भेटेपछि घाँटीमा लागेको छ।
4 तोलाको यार, हेर्नु न 4 भनेपछि कति हुन्छ यार?
4 तोला गर्नु त ल्यायो नि दाजु। त्यही होला
2,44,000 छ यार अनि यार।
2,44,000 रहेछ। अब त हिसाबै आउँदैन, हिसाबै आउँदैन दाजु यार।
तपाईँ र म त मालामाल भयो यार। अर्को फेरि ल्याउने हो र फेरि अर्कोचोटि अर्को वर्ष ल्याइहाल्ने हो, तपाईँले पनि ल्याउने हो।
अर्को चोटि ल्याउनु होला, ल्यायो भने दुईजनाले दाजुभाइले मात्र दाजु।
हेर्नु त सिक्री, हेर्नु त अझै भेट्न सक्छ है।
अझै भेट्न सक्छ है। हामी चाहिँ बागमती खोलामा सुन खोजे जस्तो भयो नि त दाजु यार। रमाइलो भयो यार, कस्तो भएर झगडा बिन भयो। ओसाकामा चाहिँ अब कार्यक्रम हुँदा हुँदै झगडा चाहिँ परेन, त्यही नै खुसी हो। मलाई चाहिँ त्यही टेन्सन थियो, ला झगडा गर्दैन भने यो हल पनि पाउँदैन अर्कोचोटिदेखि त, त्यसपछि त नि अनि उतानो भयो भने। हजुर दाजु, के भेट्नुभयो दाजुले? फेरि यहाँ अतरङ्गी सामान बाहेक केही भेट्नुहुन्न।
भिस ट्याब्लेट जस्तो
भिस ट्याब्लेट के चाहिँ
के खोइ के हो यो भिस ट्याब्लेट जस्तो छ यो?
भिस ट्याब्लेट ला हो के हो यो त नि?
अस्थायी साधन त होइन नि यो। यो त अस्थायी साधन जस्तो छ यार।
ए कस्तो सामान फ्यामिली प्लानिङ यार, फ्यामिली प्लानिङ हाले क्या हो?
कस्तो साधन
मान्छेहरू नाचिरहेछ, ऊ चाहिँ अर्कै धुनमा।
ठिकै छ, केही छैन। यहाँ चस्मा सस्मा आज भाइहरूले बत्ती बल्ने चस्मा डन्ठा सन्ठा सबै व्यवस्था गराएको थियो। जो सोचेको जस्तो होइन, सोचेको भन्दा धेरै मान्छे आएको है साथी। हामीले आज गेटबाट सरी प्लिज अब चाहिँ भित्र ठाउँ छैन नजानुस् भन्नुपर्ने खालको भएको थियो। जो रमाइलो भयो यार साथीहरू यार। अब बाँकी कुराहरू चाहिँ म बसेर एक दिन विस्तृत रूपमा भिडियो बनाउँछु। मजाले भ्ल्याट्टै चस्मै फुटाएर फालेको थिएँ। ए अझ बत्ती बल्दै रहेछ त यो त। आम्बो त्यो प्लास्टिक पाउनु त प्लास्टिक। ल त साथी एकछिन राख्छु, काम गर्नु पऱ्यो है। कलाकार मात्रै ल्याएर नै हुँदैन कि, काम पनि गरेर सघाउनु पर्छ। अर्कोचोटि फेरि कलाकार ल्याएर यसरी रमाइलो गर्ने माहौलै बन्द हुन्छ है त। ल एकछिन राख्छु त साथीहरू, एकछिन काम गरौँ सकौँ है। त्यही छ, हाम्रो दाइ त्यहाँ पुरा मेहनत गर्दै हुनुहुन्छ। सानो ज्यान छ फेरि दाइको, केही बस्नु पऱ्यो भने नि घुँडै टेक्नुपर्छ।
गोमी पुग्रो
ऊ सानो ज्यान भएको भएर हाम्रो दाइको एकदम सजिलो छ।
आउनुहोस् है,
अब त सक्यो दाजु, अर्कोचोटि आउनुहोस् है भनेर होइन दाजु।
हामीलाई यसपालि नाफा भयो हो,
कति कति भाग पऱ्यो दाजु?
आयो है एक्स्ट्रा।
त्यो चाहिँ कति भागमा पऱ्यो भनेर त्यो चाहिँ हिसाब पछि मात्र थाहा हुन्छ साथीहरू। जस दाजुभाइको अघि बसेर
अलिक हल्का यो काम गर्दै गर्दा अलिक मजा है, लियो भने अब सिरियस फेरि
हल्का एउटा ब्रिफिङ त्यही त। ल त्यही छ है त साथीहरू, एकछिन राख्छु। अब एकछिन यहाँ सफा गरौँ, पछि निस्क्यौँ हामी। दाजुभाइ चाहिँ किन यहाँ माथि गएर भन्दा थोरै छ, त्यही भएर छिटो छिटो सघाउनु। आम्बो 10 रुपियाँ रहेछ दाजु यहाँ। उयो कसम 10 रुपियाँ छ, 10 रुपियाँ रहेछ दाजु। लु यो होइन,
भनेको सानैबाट जाने हो कि हामी अलिक 10 रुपियाँ एकछिनमा 100, 1000, एक मान बिटै बिटै आउँछ कि
त्यसरी भेटिन्छ होइन। मैले बिहान गोबर टेकेको थिएँ क्या बाटोमा हिँड्दा हो दाजु, 10 रुपियाँ भेट्यो त नि।
त्यो भएर
ल साथीहरू,
यहाँ हाम्रो टार्गेट भनेको ऊ हो कि ओन्ली सिक्री।
अलि सिग्री खोज्ने होइन दाजु, सिग्री त तल भेट्थ्यो होला दाजु, काँधमा चढ्दै उफ्रिँदै थियो केटाहरू।
अँ त प्रिमियरहरूले कहाँ सिक्री लाउँछ यार, भिआइपीले मात्रै हो कि
त्यो पनि हो है, त्यो त भिआइपीले मात्र सिग्री लाउने होइन साँच्ची। यो चाहिँ भिआइपी, यो चाहिँ भिआइपी लाउन्छ है।
त्यो फलामको सिक्री लाउँछ, त्यो
फलामको होइन, त्यो सिनको सिनवाला।
सिनको डङ्कीको सिनको।
जस यो चाहिँ हामी दुई तलामा छौँ अहिले भिआइपी लन्चमा, यहीँ सफा गर्दैछौँ। अब लगभग सक्यो होला साथीहरू। ल त्यही छ त साथीहरू,